धुलिखेल नगरको सरस्वती बजार भन्दा माथि धुलिखेल नगरपालिका जाने बाटोमा भिमसेन मन्दिर स्थापित छ। यो मन्दिर धुलिखेलका विभिन्न मन्दिरहरूमध्ये यो पनि एउटा प्राचीन तथा ऐतिहासिक मन्दिर हो। यो मन्दिर ढुङ्गाहरूबाट मौलिक कलाकृतिले आकर्षक ढङ्गले बनाइएको छ। यस मन्दिरमा गुठी पूजा, दशैंमा विशेष पूजा आजा गरिन्छ। धुलिखेलवासीहरूको आस्थाको केन्द्र रहेको यस मन्दिरमा नवविवाहित जोडीहरूले विवाहपछि सफल जीवनको कामना गर्दै पूजा गर्दै सुपारी, चामल किस्लीमा राखेर चढाउने चलन छ। यस्तै धुलिखेलमा रहेका सबै मन्दिरमा चढाउने चलन परापूर्वकालदेखि चलिआएको छ। यही मङ्सिर 18 गते 35 वर्षपछि धुलिखेलमा भिमसेन जात्राको दोस्रो संस्करण हुँदैछ, जुन जात्रा चाहिँ यही मन्दिरबाट आरम्भ हुने गर्दछ। अहिले चाहिँ हामी धुलिखेल स्थित ऐतिहासिक तथा प्राचीन मन्दिर भगवती मन्दिर परिसरमा आइपुगेका छौँ। यही सिलसिलामा धुलिखेलमा भिमसेन जात्रा गुठी सम्बन्धी तथा धुलिखेलको कला संस्कृति सम्पदा बारेमा केही भलाकुसारी गर्न धुलिखेल वडा नम्बर 6 का आदरणीय वडा अध्यक्षज्यू सञ्जय कोजुसँग छोटो जानकारी लिँदैछौँ। भिमसेन जात्राका गुठियारहरूमध्ये कोजु परिवारबाट उहाँहरू पनि पर्नुहुन्छ।
नमस्ते, म सञ्जय कोजु, धुलिखेल वडा नम्बर 6 का वडा अध्यक्ष। म आज तपाईहरुको माझ यो धुलिखेल मन्दिर एउटा रमणीय ठाउँ, धुलिखेल पर्यटन स्थलको रमणीय ठाउँ धुलिखेल भगवती मन्दिरबाट कुरा गर्न गइरहेको छु। म तपाईहरुलाई अहिले हाम्रो यही आउँदो मङ्सिर 18 गते यमुनी पुनीको दिन भिमसेन जात्राको बारेमा केही कुराहरू तपाईहरुलाई बताउन पनि चाहन्छु। यसमा चाहिँ यो जात्रा चाहिँ परापूर्व कालदेखि चलिआएको जात्रा हो। त्यो बेलामा धेरै गुठियारीहरू मिलेर त्यो जात्राको दिन भीमसेन थानमा राँगो काटेर खुला बनाएर त्यसको भव्य रूपमा भोज बनाएर चलाउने चलन थियो। पछि हुँदै गइसकेपछि यो जात्रालाई छोड्दै छोड्दै यहाँका गुठियारीहरूले छोड्दै छोड्दै गइसकेपछि यो तीनवटा परिवार मात्र सीमित रहे र यो सीमित रहिरहँदाखेरि हामी यसमा चाहिँ म पनि एउटा गुठियारीको रूपमा थिएँ, मेरो बुवा त्यहाँ हुनुहुन्थ्यो र हामी खोजु परिवार, घिनान्जु परिवार र हामी तीनवटा मात्र परिवार भएपछि हामीले यो तीनवटा परिवारले पनि वर्षौँसम्म यो जात्रालाई हामीले चलायौँ र पछि हुँदै गइसकेपछि हामीले यो पनि चलाउन नसक्ने अवस्थामा पुग्यौँ। यसको कारण चाहिँ हाम्रो जुन तीनवटा परिवारले मात्र यसलाई धान्नु नसक्ने अवस्था आयो र बुवाहरूले धेरै कोसिस पनि गर्नुभएको थियो यसमा अरू अरू परिवारलाई पनि जोड्न आउनुहोस् भनेर, तर यो सकिएन। यो विभिन्न कारणले गर्दाखेरि यो त्यो बेलामा त्यो कुराहरू नगरौँ र यो सकिएन। त्यसपछि हामीले यो जात्रालाई चाहिँ गुठीमा यो बुझायौँ र त्यसपछि यो जात्रा बन्द भइरहेको झन् विगत झन् 35 वर्ष जस्तो भइसकेको थियो। अहिले एउटा हाम्रो धुलिखेलको भाइहरूले रोटरी क्लबका भाइ, रोट्र्याक्ट क्लबका भाइ अरविन्दको एकल प्रयासमा चाहिँ यो जात्रा फेरि पोहोरदेखि सुरुवात भएको छ। अब यही आउने यो मणि पूजाको दिन चाहिँ यो जात्रा हुँदैछ। यसमा तपाईँहरूले सबैले सहभागी भई यसलाई जति सक्दो भव्यताका साथ चाहिँ यो जात्रालाई मनाउँ र विभिन्न ठाउँहरूबाट सहभागी भई यो जात्रालाई जति सक्दो भव्यताका साथ मनाउँ र यसलाई हाम्रो धुलिखेल फेरि एउटा पर्यटकीय रूपमा, सांस्कृतिक रूपमा पनि एउटा आफ्नै अस्तित्व बोकेको ठाउँ हो। यहाँ तपाईँहरू सबैले भ्रमण गरी त्यो जात्रामा पनि सहभागी भई आन्तरिक पर्यटन पनि बढाइदिनु हुन अनुरोध गर्दछु र जति सक्दो सहभागी भई आउनेलाई म स्वागत पनि गर्न चाहे। जात्रामा चाहिँ तपाईँहरू सबैको सहभागिता भएर साथ र सहयोगको पनि अपेक्षा गरेँ र यो जात्रामा हाम्रो धुलिखेल वडा नम्बर 6 बाट गर्न सकिने सहयोग पनि हामीले सक्दो सहयोग पनि हामी गर्नेछौँ, यो पनि प्रतिबद्धता जनाउँदछु। र अहिले म तपाईँहरूलाई एउटा आह्वान पनि गर्न चाहन्छु। म अहिले धुलिखेलको एकदम ठुलो मन्दिर भगवती मन्दिरको प्राङ्गणबाट यहाँ तपाईँहरू सबै सहभागी भई धुलिखेलमा रहेको पर्यटन, सांस्कृतिक र पर्यटकीय नगरी पनि भएको कारणले गर्दा यहाँ रहेका संस्कार संस्कृतिहरूको लाई अध्ययन अवलोकन गरी भ्रमण गरी यहाँ पर्यटकीय स्थलको रूपमा जुन हाम्रो धुलिखेलको एउटा राम्रो सम्भाव्यता छ र छ पनि, त्यो कुरालाई चाहिँ हजुरहरू भ्रमण गरी धुलिखेललाई चाहिँ एउटा आन्तरिक पर्यटकको रूपमा पनि तपाईँहरू घुमेर आएर यहाँ आएर रमाइलो गरिदिनु भएर सेवा दिनुहुन्छ दिनु हुन अनुरोध गर्दछु। धन्यवाद।